मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFM अनियत.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
दक्षिण कोरियाली राष्ट्रपति ली जाए म्युङले जनवरी 4 देखि 7 तारिकसम्म चीनको राजकीय भ्रमण गर्नुहुने भएको छ। आफ्नो भ्रमणको पूर्व सन्ध्यामा राष्ट्रपति लीले ब्लू हाउसमा सीजीटीएनको उच्च स्तरीय अन्तर्वार्तामा एक विशेष अन्तर्वार्ता दिँदै चीन दक्षिण कोरिया सहकार्यले दक्षिण कोरियाको लागि विशाल अवसरहरू खोल्ने अपेक्षा व्यक्त गर्नुभएको छ। रसुवागढी स्थित मेतेरी पुल बगेको करिब 6 महिनापछि सोही ठाउँमा निर्माणाधीन बेली ब्रिज सञ्चालनमा आएसँगै मालवाहक ट्रक तथा डिब्बाको आवतजावत सुरु भएको छ। लेन्दे खोलामाथि बनेको बेली ब्रिज सञ्चालनमा आएको शनिबार 20वटा मालवाहक डिब्बा तथा ट्रक नेपाल भित्रिएको रसुवागढी स्थित सशस्त्र प्रहरी कार्यालयले जनाएको छ। बिहिबार दिउँसो करिब 12 बजे लत्ता कपडा बोकेको पहिलो मालवाहक डिब्बा नेपाल भित्रिएको जानकारी दिँदै स्थानीय टिमुरे भन्सार कार्यालयले दिनभरिमा 37वटा ट्रक तथा डिब्बा नवनिर्मित पुल हुँदै नेपाल भित्रिएको जनाएको छ। टिमुरे स्थित भन्सार कार्यालयका प्रमुख तुलसी प्रसाद भट्टराईका अनुसार स्याउ बोकेका 8वटा, ओखर बोकेका 10वटा, जलविद्युतका सामान बोकेका 6, रेडिमेड सामग्री बोकेका 13वटा ट्रक तथा डिब्बा बिहिबार नेपाल भित्रिएका थिए। रसुवागढी नाकाबाट 23 किलोमिटर उत्तरमा रहेको केरुङबाट यसअघि सामान्यतया लत्ता कपडा, फलफूल, ओखर, विद्युतीय सामग्री लगायत सामान लिई दैनिक सरदर 20वटा ट्रक तथा डिब्बा नेपाल भित्रने गर्दथे। केरुङबाट करिब 5000 किमी दूरीमा रहेको चीनको गुन्जाओ र इयो क्षेत्र हुँदै चिनिया सामान नेपालतर्फ ढुवानी हुने गरेको चिनिया मुसा ट्रान्सपोर्टका प्रबन्ध निर्देशक ज्याङ सेपुङले जानकारी दिनुभयो। यसैगरी केरुङबाट करिब 800 किलोमिटरमा रहेको तिब्बतको प्रमुख सहर लासा र करिब 400 किलोमिटर दूरीमा रहेको सिंगत्से हुँदै पनि केही सामान नेपालतर्फ ल्याइने गरेको मुसा कम्पनीले जनाएको छ। गत असारमा लेन्दे खोलामा आएको बाढीले रसुवागढी नाका स्थित पक्की पुल बगाएपछि दुईतर्फी आवतजावत ठप्प हुँदै आएकोमा हिजोदेखि बेली ब्रिज सञ्चालनमा आएसँगै ट्रक तथा डिब्बा गुड्न थालेका हुन्। नियमित सामान ढुवानीका क्रममा केरुङमा अड्केका मालवाहक ट्रक तथा डिब्बाहरू 6 महिनापछि सामान लिई नेपालतर्फ आउन सुरु गरेको टिमुर भन्सार कार्यालयले जनाएको छ। बिहिबार रसुवागढीमा रहेको 28वटा मालवाहक डिब्बा सामान लिने क्रममा केरुङतर्फ गएको पनि भन्सार कार्यालयले जनाएको छ।
चिनिया सरकारले प्राथमिकतामा राखेको रसुवागढी नाका काठमाडौँबाट पृथ्वी राजमार्गको गल्छी हुँदै रसुवागढीसम्मको दूरी 148 किलोमिटर रहेको छ। लामो समयदेखि सो अन्तर्राष्ट्रिय नाका अवरुद्ध हुँदा चिनिया सामग्री नेपाल ल्याउन कठिन भएको थियो। गत असार 24 गतेको बाढीले विशेष गरी बेक्रावतीदेखि रसुवागढी सड़क खण्डको विभिन्न स्थानमा सड़क बाटो कटान गर्दा सामान ढुवानीमा समस्या सिर्जना भएको उल्लेख गर्दै मालवाहक ट्रक तथा डिब्बा चालकको सड़क मर्मत सम्भारमा ध्यान दिन सरकारसँग अनुरोध गरिएको छ। नयाँ वर्षको बिदामा हाइनान प्रान्तको हाइकौ सहरको छिलौ पुराना सड़क पर्यटकहरूले भरिएको थियो। मानिसहरू आफ्नो दक्षिण पूर्वी एसियाली शैलीका साथ ऐतिहासिक भवनहरूमा घुमिरहेका थिए र यो विदेशी चिनिया गृहनगरको अद्वितीय आकर्षणको अनुभव गरिरहेका थिए। पर्यटकहरूले पार्क र रंगशालाहरू सहित बेजिङका विभिन्न स्थानहरूमा हिउँ बगेको अनुभव गरेका छन्। नयाँ वर्षको पोसाक प्रदर्शनी पोताला दरबारको फेदमा आयोजना भएको छ। यस प्रदर्शनीले दैनिक कामको पोसाक र दृश्यहरूको प्रदर्शन मार्फत लासाको अद्वितीय क्षेत्रीय संस्कृति र जातीय रीतिरिवाजलाई जीवन्त रूपमा प्रस्तुत गरिएको थियो। यसैगरी नयाँ वर्षको अवसरमा होहोट संग्रहालयले हालै घोडा संस्कृति प्रदर्शनीको आयोजना गरेको छ। बिक्री मंगोलिया प्राकृतिक इतिहास संग्रहालय सहित 8 सांस्कृतिक संस्थाहरूबाट घोडा थिम गरिएका सांस्कृतिक अवशेषहरूका 145 सेट प्रदर्शनमा छन्। यसैगरी बेजिङको उपकेन्द्र वानलीमा रहेको एक ऐतिहासिक व्यावसायिक क्षेत्र विचन थिएटरमा फेस्टिभल परेड मञ्चन गरिएको थियो। नयाँ वर्षलाई स्वागत गर्दै थ्यान्चिङ हफिङ जिल्लाको जिन स्ट्रीटमा अवस्थित चकलेट संग्रहालय खोलिएको छ। उक्त संग्रहालयमा 10 टन चकलेटबाट बनेका मूर्तिहरू प्रदर्शन गरिएका छन्। नयाँ वर्षको बिदाको समयमा घुम्न आउने पर्यटकहरूले उक्त संग्रहालयको अवलोकन गरेका छन्, जुन अहिले पर्यटकहरूको लागि लोकप्रिय स्थान बनेको छ। संग्रहालयमा सजिएका तस्बिरमा पर्यटकहरूले फोटो खिच्नेको भिड लागेको छ। चीनमा नयाँ वर्षको अवसर पारी घुम्न आउनेहरूको पर्यटकको संख्या बढेको छ। यात्रुहरूको उच्चतम आवतजावत देखिएको छ। चीनको राष्ट्रिय रेलवे प्रणालीले 1343 थप रेलहरूको योजना बनाएर 1,74,50,000 यात्रुहरू ढुवानी गर्ने अपेक्षा गरेको छ। चीनले रेलवेद्वारा नयाँ वर्षलाई स्वागत गर्दै घुम्न आउने पर्यटकको लागि 1343 थप रेलहरूको योजना बनाएको थियो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
छुइच्याङ नदीमा फूल टिप्ने कथा। 8औं शताब्दीमा सत्तामा रहेको चीनको सुई वंशकालमा दक्ष व्यक्तिलाई छानेर राष्ट्रको शासन व्यवस्था सञ्चालनका लागि राजाले खचुई भनिने व्यवस्थाको स्थापना गर्नुभएको थियो। खचुई भनेको विभिन्न विषयमा परीक्षाका आधारमा सरकारको राज्य व्यवस्था सञ्चालनका लागि उच्च पदाधिकारीहरू छान्ने व्यवस्था हो। थाङ वंशकालमा यो खचुई व्यवस्था अरू विकसित भएको थियो। परिणामस्वरूप सर्वसाधारणहरू पनि विभिन्न विषयको परीक्षामा सहभागी भएर सरकारी पदाधिकारी बन्न सकेका थिए। थाङ वंशमा खचुई परीक्षालाई सिउ छाई, चुई रन र चिन स तीन स्तरमा विभाजित गरिएको थियो। तेस्रो चरणमा राजाले उनीहरूको अन्तर्वार्ता गरेर पदाधिकारीमा नियुक्त गर्ने चलन थियो। सर्वसाधारणको सबैभन्दा ठूलो इच्छा चिन्सन बन्नुहुन्थ्यो। चिन्स भएपछि ठूलो पदाधिकारी बन्न सकिन्थ्यो। त्यसकारण ती तीन किसिमका परीक्षामध्ये चिन्स परीक्षा सबैभन्दा गाह्रो मानिन्थ्यो। सामान्य रूपमा 100 जना मध्ये 10-20 जना मात्रै भर्ना गरिन्थ्यो। थाङ वंशको चिन्स परीक्षा राजधानी छाङआनमा आयोजित गरिएको थियो। छाङआन अहिलेको सिआन हो। हरेक जनवरी महिनामा त्यस परीक्षाको आयोजना गरिन्थ्यो। फेब्रुअरी महिनामा विभिन्न विषयका परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूको नामावली र स्थान सार्वजनिक गरिन्थ्यो। वसन्त ऋतुमा फलफूलका बिरुवामा फूल निस्किँदा सम्राटले छुइच्याङ बगैँचामा भव्य समारोहको आयोजना गरी ती नयाँ चिन्सलाई पुरस्कार वितरण गर्ने चलन थियो। छुइच्याङ बगैँचा छाङआन सहरको दक्षिण पूर्वी किनारामा पर्दथ्यो। त्यहाँ एउटा ठूलो पोखरी थियो। पोखरीको वरिपरि सुन्दर बगैँचा तथा प्रख्यात छ अन मन्दिर, ता एन स्तूप, स्याउ एन स्तूप आदि थिए। सम्राट, मन्त्री र अन्य सरकारी पदाधिकारीहरू सधैँ त्यहाँ घुम्ने गर्दथे।
धेरै विद्वानहरूले पनि त्यहाँ त्यसै गरी लोकप्रिय कविता रच्नु भएको थियो। सम्राटद्वारा आयोजित छुइच्याङ भव्य समारोहमा चीनसङहरूले मन्दिरमा राखिएका कप छुई च्याङ नदीमा बगाउँथे अनि त्यो पानीमा बगिरहेको कप जसका सामु रोकिन्थ्यो उसले त्यस कपमा भएको मदिरा सेवन गरेर त्यसलाई पछि कविता रच्नु पर्थ्यो। त्यसका साथै अरू सबै चीनसहरूले छानेका दुईवटा सबैभन्दा सुन्दर चिन्सले बगैँचामा भएका महँगा फूल टिपेर अरू चिन्सहरूलाई लगाइदिन्थे। त्यस कार्यक्रमलाई फूल टिप्ने कार्यक्रम भनिन्थ्यो भने फूल टिप्ने चिन्सलाई पुष्पदूत भनिन्थ्यो। एक वर्षमा छुइच्याङ समारोह सम्पन्न भएपछि चिन्सहरू छअन मन्दिर जान्थे। उनीहरू तायेन स्तूप नजिकैबाट हिँड्दा एकजना चिन्सले आफ्ना नाम तायेन स्तूपको भित्तामा लेखेका थिए। त्यसपछि त्यो एउटा चलन बन्न पुगेको थियो। छुइच्याङ समारोहपछि छअन मन्दिरको तायेन स्तूपमा गई अक्षर राम्रो भएको एकजना चिन्सले सम्पूर्ण चिन्सका नाम भित्तामा लेख्दथे। थाङ वंशका बुद्धिजीवीहरू छुइच्याङ समारोहमा सहभागी बन्नु र तायेन स्तूपमा नाम लेखाउनुलाई निकै गौरवको रूपमा लाने गर्दथे। अहिले पनि सिआनको तायेन स्तूपको भित्तामा ती चिन्सहरूको नाम देख्न सकिन्छ। थाङ वंशको खचुई व्यवस्थाद्वारा बुद्धिजीवीहरूले राज्य शासनमा सहभागी हुने मौका प्रस्तुत गरिएको थियो, तर त्यसपछि खचुई व्यवस्थामा भ्रष्टाचारको संकेत देखा परेको थियो। विशेष गरी 19औं शताब्दीका मिङ वंश र छिङ वंशमा खचुई परीक्षामा धेरै भ्रष्टाचार गरिएको थियो। तीनजनाले चलाएको हल्ला सत्य बनेको कथा। हुँदै नभएको कुरालाई अथवा गलत कुरालाई धेरै पटक प्रचार प्रसार गरेपछि सर्वसाधारणले त्यसलाई सत्य कुराका रूपमा स्वीकार गर्न सक्छन्। चीनको संस्कृतिमा तीनजनाले चलाएको हल्ला सत्य बन्ने भन्ने कथामा यो कुरा उल्लेख गरिएको छ। ईसापूर्व 5औं शताब्दीमा धेरै साना मुलुकहरू थिए। ती मुलुकहरू बीच सीमा क्षेत्रमा सधैँ विवाद भई युद्ध नै हुने गर्थ्यो। यसै कारण इतिहासविदहरूले यस अवधिलाई युद्धकाल भन्ने नाम दिएका हुन्। त्यसबेला दुईवटा मुलुक, वै मुलुक र चाउ मुलुकको सिमाना एक अर्कासँग जोडिएको थियो। ती दुईवटा मुलुकबीच मैत्रीपूर्ण सम्झौता सम्पन्न भएको थियो। त्यस सम्झौतालाई अरू प्रभावकारी बनाउनका लागि दुवै मुलुकले एक अर्काका बन्धकहरूको आदान प्रदान गर्ने निर्णय गरेका थिए। त्यसैले वैका राजाले आफ्ना एकजना छोरालाई चाउ मुलुकको राजधानी हानतानमा पठाउनु भएको थियो। आफ्ना छोराको सुरक्षाका लागि वैका राजाले एकजना मन्त्री फाङ छौलाई छोराका साथ पठाउने निर्णय गर्नुभयो। श्री फाङ छौ एकजना दक्ष मन्त्री हुनुहुन्थ्यो। सरकारमा उहाँको विरोध गर्ने केही पदाधिकारी थिए। आफू देश बाहिर गएपछि केही पदाधिकारीहरूले आफ्ना बारेमा राजा समक्ष केही नराम्रो कुरा गर्न सक्ने चिन्ता उहाँमा थियो। त्यसैले प्रस्थान गर्नु अघि उहाँले वैका राजालाई भन्नुभयो, एकजना मानिसले सडकमा एउटा बाघ आएको कुरा भन्यो भने तपाई त्यस्तो कुरामा विश्वास गर्नुहुन्छ कि हुन्न? राजाले भन्नुभयो, म विश्वास गर्न सक्दिन, बाघ कसरी सडकमा आउन सक्छ? श्री फाङ छौले फेरि सोध्नुभयो, दुईजना मानिसले सडकमा एउटा बाघ आएको कुरा भने भने तपाई त्यस्तो कुराको विश्वास गर्नुहुन्छ कि हुन्न? वै राजाले जवाफ दिनुभयो, दुईजना मानिसले उक्त कुरा भनेमा मैले केही हदसम्म विश्वास गर्नुपर्छ। श्री फाङ छौले फेरि सोध्नुभयो, तीनजना मानिसले सडकमा एउटा बाघ आएको कुरा भनेमा तपाई त्यस्तो कुराको विश्वास गर्नुहुन्छ कि हुँदैन? वै राजाले जवाफ दिनुभयो, तीनजनाले उक्त कुरा भनेमा मैले अवश्य विश्वास गर्नुपर्छ। वै राजाले त्यस्तो जवाफ दिनुभएपछि श्री फाङ छौ झन चिन्तित हुनुभयो। उहाँले भन्नुभयो, तपाई विचार गर्नुहोस्, बाघ सडकमा आइपुग्ने सम्भावना नै छैन, यो सबैलाई थाहा छ। तर तीनजना मानिसले उक्त कुरा भनेका कारण सडकमा बाघ आएको कुरामा विश्वास गरिएको छ। चाउ मुलुकको राजधानी हानतान र हाम्रो देशका राजधानी ताल्याङ बीचको दूरी राजदरबार र सडक बीचको दूरी भन्दा धेरै बढी छ। म वै मुलुकबाट बाहिर गएपछि मेरा विरुद्ध बोल्ने मानिसहरूको संख्या तीनजना भन्दा धेरै हुन सक्छ। वै राजाले श्री फाङछौको कुरा बल्ल बुझ्नुभयो। उहाँले श्री फाङछौलाई भन्नुभयो, तपाईँको आशय मैले बुझे, निश्चिन्त भएर जानुहोस्। श्री फाङछौ वै राजाका छोराका साथ हानतान पुग्नुभयो। श्री फाङछौ वै मुलुकबाट गएपछि धेरै पदाधिकारीहरूले उहाँका विरुद्ध वै राजासँग कुरा गरे। सुरुमा वै राजाले श्री फाङछौ एकजना दक्ष एवं देशभक्त मान्छे भएको ठहर लिएर उहाँहरूसँग बहस गर्नुभयो। दुर्भाग्यको कुरा के भने श्री फाङछौका राजनैतिक शत्रुहरूले धेरै पटक वै राजा समक्ष उक्त कुरा दोहोर्याएपछि वै राजाले उहाँहरूको कुरामा विश्वास गर्नुभयो। श्री फाङछौ स्वदेश फर्केपछि वै राजाले श्री फाङछौलाई आफूसँग भेट दिनु भएन। यसबाट तीनजनाले चलाएको हल्ला सत्य भन्ने भनाई प्रचलनमा आएको हो। यसबाट जनमतको शक्तिलाई ठूलो महत्व दिएको कुरा पनि प्रष्ट भएको छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।